सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। आदरणीय सज्जन भक्तवृन्द, स्वदेशमा वा विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनप्रति यो श्रीमद्भागवत महापुराणको वैदिक अध्यात्म वैदिक ज्ञान प्रस्तुत भइरहेको छ। यो जय होस् युट्युब टिभी च्यानलद्वारा विश्वभरि प्रकाशित भएको यो श्रीमद्भागवत ज्ञान प्राप्त गर्नको लागि सम्पूर्णलाई जय होस् टिभी खोलेर हेर्नुभएमा यो भागवतको अध्यात्म तत्त्व ज्ञान प्राप्त हुनेछ, यहाँहरूलाई मिल्नेछ। र यही प्रसङ्गमा अष्टम स्कन्धसम्म अघिल्लो भागमा वर्णन भइसकेको छ। अब नवम स्कन्धको व्याख्या सुन्नुहोस्। र प्रथम स्कन्धदेखि क्रमबद्ध प्रत्येक स्कन्धका शक्तिको वर्णन छ। प्रथम स्कन्धमा अधिकार लीला विलासी जीवनको अन्त्य र भक्तिमा सिद्धि भएपछि जीव मोक्ष अधिकारी हुन्छ र सद्गुरु आफै आएर जीवलाई उद्धार गर्नुहुन्छ भन्ने विषयमा शुकदेवको र परीक्षितको मिलन भएको कुरा भयो। द्वितीय स्कन्धमा मानव स्वरूप जीवको मोक्ष ज्ञानको उद्देश्य हो भनेर सद्गुरु स्वरूप शुक स्वामीको मोक्ष ज्ञान स्वरूप भागवतको उपदेशको कुरा भयो। तृतीय र चतुर्थ स्कन्धमा सर्ग विसर्ग लीला र यहाँ यसबाट प्राप्त भएको ज्ञानलाई क्रियात्मक उपदेश गरिएको छ। ज्ञानलाई कुन प्रकारले जीवनमा लगानी गर्ने भन्ने प्रसङ्गमा विदुर, ध्रुव, पृथु चरित्र, प्राचीनबर्ही आदिको दृष्टान्त। ज्ञान जबसम्म शब्दात्मक हुन्छ तबसम्म आत्माले शान्ति पाउँदैन। जब त्यो ज्ञान क्रियात्मक भएर सक्रिय हुन्छ तब मोक्ष, सुख, कैवल्यानुभूति, तुर्यगा स्थिति प्राप्त हुन्छ भन्ने विषयको लीलाको वर्णन छ। पञ्चम स्कन्धमा स्थिति लीला हो। सद्गुरुद्वारा प्राप्त ज्ञानलाई जीवनमा लगानी गरियो भने ज्ञानमा स्थिरता हुन्छ भन्ने विषयमा प्रियव्रत, नाभि, ऋषभ, भरतको उपाख्यान छ। षष्ठम स्कन्धमा पुष्टि, पोषण, अनुग्रह लीलाको वर्णन छ। जो साधनामा रमाउँछ उसलाई भगवत कृपा हुन्छ। पुष्टि मार्गले यो बताउँछ भगवत विरह मानव जीवन कस्तो हुनुपर्दछ भन्ने उदाहरणमा वृत्रासुर र भगवत अनुग्रह भएपछि वासनाको अधीन भयो भने भक्ति मार्ग र मुक्ति मार्गमा बाधा हुन्छ भन्ने विषयमा चित्रकेतुको उपाख्यान छ। सप्तम स्कन्ध उत्ति लीलाको वर्णन छ। मानव जीवनमा पूर्ववासना अनुसारको ज्ञान, सांसारिक विषयको ज्ञान वा ब्रह्म ज्ञान यो पूर्व जन्मकृत वासना अनुसारको हुन्छ। जो स्वयं दुःख भोगेर जगतलाई सुख दिन्छ त्यो सन्त हो। जो स्वयं अरूको सुखलाई खोसेर आफू सुख भोग्छ त्यो दुष्ट दानव हो भन्ने विषयमा प्रहलाद र कश्यपको उदाहरण छ। अष्टम स्कन्धमा मानव धर्मको वर्णन, मनुको कथा, मानवले वासनाबाट रहित हुन र भगवत कृपा पाउन भक्ति मार्गका चार उपाय छन्। आर्त, जिज्ञासु, अर्थार्थी, समर्पण। आर्तमा गजेन्द्र, जिज्ञासुमा सत्यव्रत, अर्थार्थीमा अदिति र समर्पणमा बलिको दृष्टान्त। यी चार उपायबाट तीन प्रकारका थूल वासना समाप्त हुन्छ। अब सूक्ष्म वासना परीक्षितको अझै बाँकी छ। त्यो निवृत्ति नभएसम्म कामना मर्दैन। काम वासनालाई विवेकपूर्ण उपयोग गर्यो भने उपासना हुन्छ। काम नमारी श्रीकृष्णको महारास लीलामा प्रवेश हुन पाउँदैन, त्यो अधिकार प्राप्त हुँदैन। नवम स्कन्ध सूक्ष्म वासनामय काम स्वरूप रावण मार्नको लागि श्रीराम चरित्रको वर्णन छ। सूर्यवंशी चन्द्रवंशको कथा, सूर्य बुद्धिमा स्वामी हुन्, चन्द्र मनका स्वामी हुन्। बुद्धि र मन पवित्र नभइकन अनन्त ब्रह्म सुखको रसानुभूति रासलीलाको अनुभव हुँदैन। कृष्ण रूपी रसमा रम्न पाइँदैन। मन र बुद्धि शुद्धका लागि नवम स्कन्ध इन्द्रियगत वासना नष्ट भएपछि मनोगत काम वासना नासिन्छ। मन र बुद्धिमा बसेको काम वासनाले श्रीकृष्ण मिलनमा बाधा पुर्याउँछ। यही नवम स्कन्धको पहिलो अध्यायबाट सत्कर्मको श्रद्धामय स्वरूप श्राद्धदेव मनुले ब्रह्मज्ञान रूप वशिष्ठद्वारा कामनामय भागवत यज्ञ गरे। रजमिश्रित सत्वबुद्धि स्वरूप रानीका इच्छाले आशारूपी कन्या प्राप्त भइन्। यिनको नाम इला भयो। राजाले यज्ञ पुत्रैषणाको कामनाले गरेका थिए। कामना पूर्ण नहुँदा ब्रह्मज्ञान स्वरूप वशिष्ठलाई यो भागवत यज्ञमा मेरो इच्छा विपरीत फल कसरी प्राप्त भयो भनी राजाले भने। वशिष्ठले आशारूप कन्यालाई तृष्णारूप पुत्रमा परिणत गरिदिए। यिनको नाम सुद्युम्न भयो। पछि यिनै सुद्युम्न भोग स्वरूप जंगलमा प्रवेश भएपछि भोगरूपा स्त्री भए। विषय भोगको संसारिक ज्ञान स्वरूप बुधसँग मिलन भयो र मोहरूप पुरुरवा पुत्र प्राप्त गरे। अन्त्यमा ज्ञान स्वरूप वशिष्ठले आत्मकल्याणमय शिव यज्ञ गराएर कल्याण स्वरूप शिव कृपाबाट सांसारिक भोगमय अविद्याको निवृत्ति ब्रह्म साक्षात्कार ज्ञान प्राप्त गरी मोक्षमा परिणत भए। श्रद्धा स्वरूप श्राद्धदेव शुद्ध बुद्धि स्वरूप रानीका साथमा गरिएको सत्कर्मबाट 10 इन्द्रिय शुद्ध स्वरूप 10 पुत्र भए। शर्याति राजसिक स्वरूप हुन्, सुकन्या सदाचार स्वरूप हुन् र च्यवन ब्रह्म प्राप्त गर्ने साधकी नेत्रभेदन सांसारिक सुखको निवृत्ति हुनु मूत्र निरोध भोग विषयको हो। सदाचार र साधकी स्वरूप सुकन्या च्यवनको मिलन भयो। पछि ब्रह्मविद्या स्वरूप अश्विनी कुमार प्राप्त भए। युवा भए भनेको ब्रह्मविद्यामा परिपूर्ण भए मुमुक्षुको अधिकार सिद्ध भयो। नभग सत्वमिश्रित रजस्वरूप हुन्, नाभाग सत्व स्वरूप हुन्। अम्बरीश प्रेमामयी भक्तिमय भागवतीय भक्तिका आचार्य स्वरूप अम्बर ईश आकाश जस्तै व्यापक भए ब्रह्मको थिर दृष्टि राख्न अम्बरीश हुन्। अम्बरीशका मनसहित 11 इन्द्रिय भागवतीय प्रेमामयी भक्तिले सिंचित भएका थिए। त्यो एकादशी व्रतको उद्यापन स्वरूप हो। भक्तिको पराकाष्ठामा पुगेको शुद्ध आत्माको सबै वासना समाप्त हुन्छ, दूर वासना हुन्छ। भगवत ब्रह्मज्ञानमय वासना रहित स्वरूप दुर्वासासँग अम्बरीशको मिलन हुन्छ। भगवत प्रेमामयी रूप एकादशी व्रत भक्तिको पूर्णता गर्न खोज्दा वासनाको उपसर्ग हट्यो र वासना पुनः जागृत भयो। भक्तिमा कामना जागृत गराई भक्तिमा बाधा पुर्याउने कामरूप कृत्यले दुःख दिन खोजिन्। त्यसबाट बच्न भागवतको मोक्ष ज्ञान स्वरूप सुदर्शन चाहिन्छ। अनि कृत्यारूप कामना मर्दछ। सुदर्शनले कृत्यारूप कामना जलाइदिए। भक्ति शुद्ध छ भने आफ्नो आमालाई भेट्न ज्ञान वैराग्य आफै आउँछ, खोज्न जानु पर्दैन। ज्ञान वैराग्य स्वरूप सुदर्शन आफै आए। ज्ञान वैराग्य भक्ति भएपछि भगवत कृपा स्वत हुन्छ। भगवत कृपा भएपछि कामना सबै परिवार समाप्त हुन्छ। वासनामा पुनः दूर उपसर्ग लाग्छ र दुर्वासना पूर्ण हुन्छ। निर्विकल्प सहज समाधिको सिद्धि प्राप्त हुन्छ अनि स्वदेह विदेहमा परिणत हुन्छ। यही प्रसङ्ग दुर्वासा वैकुण्ठ गएको र दुर्वासालाई भगवानले सम्झाएको विषय हो। इच्छाको सदिच्छा स्वरूप विकुक्षी रजमिश्रित तम स्वरूप तिनैले श्राद्ध सामग्रीमा सशक भक्षण गरे अनि ससाद भए। ससाद पुरञ्जय इन्द्रवाह काकुस्थ यी एउटै हुन्। युवनाश्व युवा र निरोगी स्वरूप यिनका पुत्र मान्धाता तीक्ष्ण बुद्धि स्वरूप यिनका तिनै पुत्र पुरु कुत्स अम्बरीश मुचुकुन्द यी त्रिगुणको भोगवृत्ति स्वरूप मान्धाताका 50 पुत्री भोग विषयका वृत्ति स्वरूप सौभरी भोगमा मोहित हुने भोगी स्वरूप पछि भगवत साधनामा लागे। त्रिगुणा र भोग विषयको वृत्तिहरूको मोह क्षय भयो, मोक्ष भए। मान्धाता वंशमा त्रिशङ्कु सत्व रज तम गुणका भोग स्वरूप यिनका पुत्र हरिश्चन्द्र ब्रह्म प्रकाश प्राप्त स्वरूप तिनै ब्रह्म प्रकाश प्राप्त ज्ञानलाई पुत्रैषणाले मोहले ढाकिदियो र प्राचेत स्वरूप वरुणको ध्यान गरे। चेतसमा आकार सहित उपसर्ग लाग्यो अनि मलिन चेतना युक्त अवस्थाको प्राप्ति यो नै वरुणको ध्यान गरेको अर्थ हो। मलिन चेतनाले रुवाइदिए पछि भगवत साधनाले चेतनाको मलिनता हट्यो, शुद्ध चेतन ब्रह्म प्रकाश ज्ञान प्राप्ति भयो। यो वरुण खुसी भएको तात्पर्य हो। शुद्ध चेतना सत्यमा मिल्यो। अर्थ यो हो कि हरिश्चन्द्र धाम गए। ब्रह्म प्रकाश प्राप्त स्वरूप हरिश्चन्द्रका परोपकार स्वरूप रोहित भए। रोहितका पर दुःख हरण गर्ने स्वरूप हरित, हरितका पराक्रम स्वरूप वाहक भए। बाहुकका रजमिश्रित तम स्वरूप सगर भए। सगरका सत्कर्म र असत्कर्म स्वरूप दुई पत्नी सत्कर्मी रूपी पत्नीबाट असमञ्जस र असत्कर्म रूप पत्नीबाट तम गुणका वृत्ति स्वरूप 60,000 पुत्र भए। रजमिश्रित तम गुण स्वरूप राजा सगरले सकाम कर्म स्वरूप अश्वमेध यज्ञ गरे। त्यो यज्ञको मनरूपी घोडालाई विषयको लोभी स्वरूप इन्द्रले हरण गरी ब्रह्मविद्याका योगी स्वरूप श्री कपिल आश्रममा लुकाइदिए। ब्रह्मविद्याका योगी स्वरूप श्री कपिलमा मनरूपी घोडा प्रवेश भएपछि तमगुणका वृत्ति स्वरूप 60,000 सगरका पुत्रहरू जलेर भस्म भए। सत्ववृत्ति स्वरूप असमञ्जसबाट जन्मेका भक्तिका अङ्ग स्वरूप अंशुमानलाई ब्रह्मविद्याका योगी स्वरूप श्री कपिल स्वामीबाट आदेश भयो, तमगुणका वृत्तिहरू भागवत ज्ञानबाट उद्धार हुन्छ भन्ने विषय र मनरूपी घोडा प्राप्त गरी सकाम कर्म स्वरूप अश्वमेध पूर्ण गरे। भक्तिका अंश स्वरूप अंशुमानबाट ज्ञान वैराग्य स्वरूप दिलीप भए। उनका भक्तिका पूर्ण स्वरूप भगीरथ भए। भक्तिका पूर्ण स्वरूप भगीरथबाट भागवत ज्ञान स्वरूप भागीरथी गंगा खुसी भइन्। सद्गुरु स्वरूप शिव कृपा बिना भागवत ज्ञान स्वरूपा गंगा आउन सकिनन्। सेवारूप अनुष्ठानले सद्गुरु स्वरूप शिव कृपा भयो। भागवत ज्ञान स्वरूपा भागीरथी प्रवाहित भइन्। 60,000 तमगुण वृत्ति स्वरूप सगर पुत्रका आत्मा निर्गुण कैवल्य मुक्तिमा प्रवेश भए। भगीरथ पुत्र श्रुत शब्द ब्रह्मको प्रतिपादक स्वरूप श्रुतका पुत्र तमगुण प्रतिपादित स्वरूप सौदास उनैका प्रकृतिमा रमाउने स्वरूप अस्मक, उनका योग विद्याका स्वरूप खडवाङ्ग भए। खडवाङ्गका इन्द्रियका सत्ववृत्ति स्वरूप रघु, रघुका ज्ञान योगी स्वरूप अज, अजका 10 इन्द्रिय शुद्ध जीव स्वरूप दशरथ भए। यस्ता प्रकारले रामायणको बालकाण्ड काण्ड खम ब्रह्म, आकाश ब्रह्ममय, कैलाश स्वरूप हिमाल र वायु स्वरूप मेनकाबाट तेज तत्त्वमयी शक्ति स्वरूप पार्वती भइन्। ज्योतिर्मय ब्रह्म स्वरूप शिवसँग तेज तत्त्वमय शक्ति स्वरूप पार्वतीको मिलन विवाह भयो। उनै पार्वतीबाट जलतत्व स्वरूप कार्तिकेय, पृथ्वी तत्व स्वरूप गणेश प्रकट भए। पूर्ण वैराग्य स्वरूप अयोध्यामा 10 इन्द्रिय शुद्ध स्वरूप जीव राजा दशरथ थिए। उनैका सद्भाव स्वरूप सुमन्त्र प्रधानमन्त्री थिए। दशरथका सत्व रज तम गुण स्वरूपा कौशल्या, सुमित्रा, कैकेयी 3 पत्नी थिए। आत्मतत्त्वबोध स्वरूप वशिष्ठ, संयोग स्वरूप ऋष्यशृङ्गको प्रेरणाबाट शुद्ध जीव स्वरूप दशरथका सत्वगुण स्वरूप कौशल्याबाट पूर्ण ब्रह्म ज्ञान स्वरूप श्रीराम, रजगुण स्वरूप सुमित्राबाट पूर्ण ब्रह्म ज्ञान निष्ठा स्वरूप लक्ष्मण, पूर्ण ब्रह्म ज्ञानको श्रद्धा स्वरूप शत्रुघ्न भए। तमगुण स्वरूप कैकेयीबाट पूर्ण ब्रह्म ज्ञानको भक्ति स्वरूप भरत भए। पूर्ण ब्रह्म स्वरूप श्रीराम र पूर्ण ब्रह्म ज्ञानको निष्ठा स्वरूप लक्ष्मण, सद्विद्या स्वरूप विश्वामित्रको साथमा गए। सद्विद्या प्राप्त भयो। सद्विद्या प्राप्त भएपछि दुष्कर्म स्वरूप सुबाहुलाई जलाएर मदस्वरूप मारिच मोह स्वरूप रावणको राज्यमा पठाइदिए। अविद्या स्वरूप ताडका नाश गरी ब्रह्म प्रेस स्वरूप अहल्या उद्धार गरी निश्चल स्वरूप गंगा तरेर सत्यदेश स्वरूप जनक कहाँ गए। जनकपुरका धर्म स्वरूप राजा जानककी पुत्री पूर्ण ब्रह्मज्ञान शक्ति स्वरूप जानकीलाई भव भएको बन्धन स्वरूप शिक्षा र शिव धनु भजन गरी पूर्ण ब्रह्मज्ञान स्वरूप रामले पाणी ग्रहण गर्नुभयो। शिव धनु भञ्जन गरेर भाँचेर परीक्षा स्वरूप परशुरामको परीक्षामा सफल भई पूर्ण वैराग्य भूमि भयो। अब अयोध्या काण्ड विषयको भोग स्वरूप राज्याभिषेकको प्रसङ्ग आयो। पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामको इच्छाबाट विषय भोगबाट पन्छिन कारण स्वरूपा सरस्वती कार्य स्वरूपा मन्थरा कैकेयी भइन्। अकर्म स्वरूप दशरथ कैकेयी संवाद भयो। शुभाशुभ कर्म फल स्वरूप दुई वरदान कारण बन्यो। सोही कारणले पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीराम, पूर्ण ब्रह्मज्ञानको निष्ठा स्वरूप लक्ष्मण र पूर्ण ब्रह्मज्ञानकी शक्ति स्वरूपा सीता पूर्ण ब्रह्मज्ञानको सत्सङ्ग स्वरूप वनमा प्रवेश भए। धर्म स्वरूप केवटसँग मिलन भयो। निश्चयात्मिका बुद्धि स्वरूपा गङ्गा पार गरी मलविपेक्ष आवरण हित स्वरूप प्रयागराज प्रवेश भए। त्यहाँ सद्विवेक स्वरूप भरद्वाज, सद्विचार स्वरूप वाल्मीकिसँग पूर्ण ब्रह्मज्ञान, पूर्ण ब्रह्मज्ञानकी शक्ति, पूर्ण ब्रह्मज्ञानको निष्ठा स्वरूप श्रीराम सीता लक्ष्मणको मिलन भयो। त्यसपछि निश्चल मन स्वरूप चित्रकूटमा प्रवेश भए। यतापट्टि 10 इन्द्रिय शुद्ध जीव स्वरूप दशरथ प्राणायामबाट प्रणव ब्रह्ममा लय भए। भक्ति स्वरूप भरतको निश्चल मन स्वरूप चित्रकूटमा पूर्ण ब्रह्म ज्ञान स्वरूप श्रीरामसँग मिलन भयो। पूर्ण ब्रह्मज्ञानको भक्ति स्वरूप भरतलाई वैराग्यको आवश्यकता थियो। पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामले वैराग्य स्वरूप पादुका भरतलाई दिनुभयो। भरत वैराग्यको प्रतीक पादुका लिएर पूर्ण वैराग्य भूमि अयोध्यामा फर्कनुभयो। यता पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामले इन्द्रियको उन्माद स्वरूप जयन्तको अज्ञान नेत्र भेदन गरी वृद्ध स्वरूप विराधलाई नष्ट गरी प्रणव ब्रह्मको योग स्वरूप अत्रि आश्रममा जानुभयो। अब अरण्यकाण्ड। प्रणव ब्रह्मको योग स्वरूप अत्रिकी योग सिद्धि स्वरूपा अनसुया पत्नी थिए। पूर्ण ब्रह्मज्ञान, पूर्ण ब्रह्मज्ञान शक्ति, पूर्ण ब्रह्मज्ञानको निष्ठा प्रणव ब्रह्म योगी, प्रणव ब्रह्म योगीको सिद्ध स्वरूप श्रीराम सीता लक्ष्मण अत्रि अनसुयाको मिलन भयो। त्यसपछि ब्रह्मज्ञानको शुद्धता स्वरूप शरभङ्ग ब्रह्मप्रति तृष्ण विवेक राख्ने स्वरूप सुतीक्ष्ण ब्रह्मज्ञानको आनन्द स्वरूप अगस्त्य र दृढता स्वरूप जटायुसँग भेटवार्ता भयो। र त्यसपछि क्षमा सिद्धि श्रद्धा त्याग उदासीनता स्वरूप पञ्चवटीमा प्रवेश गरे। अनि लोभ स्वरूपा शूर्पणखा आइन्। धेरै लोभ गर्यो भने नाक रूपी इज्जत जान्छ। लोभ स्वरूपा शूर्पणखाको इज्जत स्वरूप नाक हरण गरी लोभीलाई चेतावनी दिए। त्यही विषयले अज्ञान स्वरूप खर दोष र स्वरूप दूषणका सबै परिवार सहित पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामबाट समाप्त भए। मद स्वरूप मारिचको सहायताबाट मोह स्वरूप रावणले पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामकी पूर्ण ब्रह्मज्ञान शक्ति स्वरूपा सीतालाई हरण गर्यो। मद र मोहबाट ज्ञान शक्ति क्षीण हुन्छ, यो नै सीता हरणको तात्पर्यार्थ हो। पूर्ण ब्रह्मकी ज्ञान शक्ति स्वरूपा सीता असत्य देश स्वरूप लंकामा शोक हरण गर्ने स्वरूप अशोक वाटिकामा मोह स्वरूप रावणले आफ्ना परिवार र कृति स्वरूपा त्रिजटालाई सुरक्षाको लागि राखिदिए। यता पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीराम र पूर्ण ब्रह्मज्ञानको निष्ठा स्वरूप लक्ष्मण ज्ञान शक्ति स्वरूपा सीताको खोजमा लाग्दा ब्रह्मज्ञानको दृढता स्वरूप तमोगुण जीव स्वरूप कबन्धको उद्धार गरी अनि प्रेम क्षणमा भक्ति स्वरूपा सबरीको पनि उद्धार गरे। ब्रह्मज्ञानको पूर्णता स्वरूप हनुमानसँग पूर्ण ब्रह्मज्ञान स्वरूप रामको भेट भयो। त्यसपछि दीनता स्वरूप सुग्रीवसँग पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामसँग मित्रता भयो। श्रीरामबाट अज्ञान स्वरूप बालीको उद्धार, अज्ञानको निवृत्ति भयो। असङ्ग स्वरूप तारालाई ब्रह्मज्ञानको उपदेश पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामले गर्नुभयो। ब्रह्मज्ञान र दीनता स्वरूप सीता र सुग्रीवले ब्रह्मज्ञानको शक्ति स्वरूप सीताको खोजमा ब्रह्मज्ञानको पूर्णता स्वरूप हनुमान, अभ्यास स्वरूप अंगद, पुरुषार्थ स्वरूप जाम्बवान र सत्मार्ग स्वरूप नीललाई पठाए। सुदृष्टि स्वरूप सम्पातिबाट पूर्ण ब्रह्मज्ञानको शक्ति स्वरूपा सीता असत्यपुरी लंकामा छन् भन्ने थाहा पाए। अब सुन्दरकाण्ड। ब्रह्मज्ञानको पूर्णता स्वरूप हनुमान असत्य स्वरूप लंकामा जान लाग्दा नागिन स्वरूपा सुरसालाई खुसी पारी आशा र तृष्ण स्वरूप सिमिकालाई नष्ट गरी असत्य स्वरूप लंकाकी वासना स्वरूपा लङ्किनीलाई जितेर निर्मल बुद्धि स्वरूप विभीषणसँग भेट गरी अशोक वाटिका शोकलाई हरण गर्ने, अशोक वाटिका शोकलाई हरण गर्ने बगैँचामा पूर्ण ब्रह्मज्ञान स्वरूप श्री रामकी पूर्ण ब्रह्मज्ञान शक्ति स्वरूपा सीतालाई पूर्ण ब्रह्मज्ञान स्वरूप श्री रामको शुभ सन्देश सुनाए। अशोक वनलाई शोकाकुल पारी मोह स्वरूप रावणलाई चेतावनी स्वरूप लङ्का जलाई कुविचार स्वरूप अक्षय कुमार नाश गरी ब्रह्मज्ञानको पूर्णता स्वरूप हनुमान त्यहाँबाट फर्किए। पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामको र पूर्ण ब्रह्मज्ञानको पूर्णता स्वरूप हनुमानको शुभ संवाद भयो। अब युद्धकाण्ड। पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामका सबै परिवार बाँदर सेना सहित असत्य स्वरूप लङ्कामा प्रस्थान भवसागर स्वरूप समुद्रको किनारमा पुगे। निर्मल बुद्धि स्वरूप विभीषण पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीराममा अर्पण भए। पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामले ब्रह्मविद्याका स्वामी सद्गुरु स्वरूप श्री रामेश्वर थापना अर्चना वन्दना गर्नुभयो। तत्पश्चात सत्मार्ग स्वरूप नल नीलले सत्सङ्ग स्वरूप सेतुबन्ध गरी सत्सङ्ग स्वरूप पुल बनाए। सोही मार्गबाट भवसागर स्वरूप समुद्र पार गरे। असत्य स्वरूप लङ्कामा राजा मोह स्वरूप रावणका दम्भ स्वरूप कालनेमी गर्भ स्वरूप कुम्भकर्ण ब्रह्म स्वरूप मेघनाद सन्ताप स्वरूप परा नरान्तक पर सन्ताप स्वरूप महिरावण काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या राग द्वेष अभिनिवेश सबै असत्य स्वरूप लङ्कावासीहरू पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामबाट समाप्त भए। पूर्ण ब्रह्मज्ञान स्वरूप श्रीरामकी पूर्ण ब्रह्मज्ञान शक्ति स्वरूपा सीता प्राप्त भइन्। पूर्ण अब उत्तरकाण्ड। पूर्ण ब्रह्मज्ञान, पूर्ण ब्रह्मज्ञान शक्ति, पूर्ण ब्रह्मज्ञानको निष्ठा, पूर्ण ब्रह्मज्ञानको पूर्णता सपरिवार सहित श्रीराम पूर्ण वैराग्य स्वरूप अयोध्या सवारी भएर निष्कामना सत्कर्म स्वरूप राज्यरोहण राम राज्यको सञ्चालन गरी अन्त्यमा सच्चिदानन्द ब्रह्मज्ञान परमानन्दको साक्षात्कारले सबै जनतालाई परिपूर्ण गराई श्रीराम निर्गुण मुक्ति स्वरूप धाम गमन। यिनै सप्त सोपान मानव जीवन मोक्षधाम जाने सात सिँढीहरू छन्। संसारको विस्मरण परमात्माको संस्मरणले जीवनको जीवाकार मेटाई शिवाकार बनाउँछ। प्रकृतिका बन्धनबाट जीवलाई सहित बनाउँछ भन्ने लक्ष्य नै रामायणको स्वरूप हो। श्रीराम पुत्र कुश, कुशका अतिथि उनैका वंशमा मरु कलाप ग्राममा तपस्या गर्छन्। कलीमा सूर्यवंश लोप हुँदा पुनः थापना गर्छन्। इच्छाको पुत्र निमि, निमिले यज्ञ गर्दा वशिष्ठको मृत्यु हुने श्राप, निमिले पनि वशिष्ठलाई मृत्यु हुने श्राप दिए। दुवैको मृत्यु भयो। ब्रह्माजीले वशिष्ठ र अगस्त्यलाई घडाबाट जन्माए। निमिलाई प्राणी नेत्रमा बसाई निमि ईश निमेष बनाए। उनको वंशको वर्णन। पुरुरवा मोहमा फसेको जीव उर्वशी मोहमा पराकाष्ठमय हृदयमा रहेको विवेकलाई ढाकिदिने आवरण अज्ञानको पर्दा स्वरूप अविद्या उर्वशी कारणले पुरुरवा पागल भए। पुरुरवा र उर्वशीबाट आयु श्रोतायु सत्यायु रय विजय जय पुत्र भए। यिनैका वंशमा कुशाम्बु र कुशाम्बुका गाधी भए। गाधी पुत्री सत्यवतीको ऋषि मुनिसँग विवाह भयो। ऋषि र सत्यवतीबाट जमदग्नि भए। जमदग्निले रेणु राजाकी पुत्री रेणुकासँग विवाह गरे। उनैबाट वसुमान आदि पुत्र परशुराम अवतार नारायणले लिनुभयो। परशुरामबाट कार्तवीर्य सहस्रार्जुन वध र 21 पटक पृथ्वीका क्षत्रिय संहार र माता पिताको उद्धार। गाधीबाट विश्वामित्र, विश्वामित्रका 100वटा छोरा र हरिश्चन्द्रको यज्ञबाट बचाएको सुनसेपलाई देवरात नाम राखी धर्मपुत्र बनाए विश्वामित्रले। पुरुरवा र पुत्र आयुबाट नौ क्षेत्रवृद्धि रजी रम्भ अनेन क्षेत्रवृद्ध वंशमा दिवोद्वास ऋतध्वज कुवलयासो उनैबाट अलर। नौसका यति ययाति संयाति आयति वियति र कृति भए। यति योगी भए। ययातिका देवयानी शर्मिष्ठा दुई पत्नी थिए। देवयानीका यदु र तुर्वसु दुई पुत्र र शर्मिष्ठाबाट द्रुह्यु अनु पुरु तीन पुत्र भए। पुरुबाट उमेर लिएर धेरै वर्ष राज्य गरे। अन्त्यमा वैरागी भई पुत्रलाई उमेर दिएर हरिभजन गर्न वनमा गए। पुरुवंशका वंशमा पुरुका जन्मेजय, जन्मेजयका वंशमा रौद्राश्व, रौद्राश्वको घृताची, अप्सराबाट ऋतेयु आदि 10वटा छोरा भए। ऋतेयुका रन्तिभार, रन्तिभारको सुमति, सुमतिका रैभ्य, रैभ्यका दुष्यन्त, दुष्यन्तका शकुन्तलाबाट भरत चक्रवर्ती राजा भए। भरत नारायणका अंशावतार थिए। उनले गङ्गा सागरदेखि गङ्गोत्रीसम्म 55 अश्वमेध यज्ञ, प्रयागदेखि यमुनोत्रीसम्म 78 गरी जम्मा 133 अश्वमेध यज्ञ गरे। राजा भरतले पुत्र प्राप्तिका लागि मरुत स्तोम यज्ञ गरे। मरुतगण प्रसन्न भई वितथ नामक पुत्र स्वर्गबाट ल्याई भरतलाई दिए। वितथका मन्यु, मन्युका संकृति, संकृतिका गुरु, गुरुका रन्तिदेव, रन्तिदेवको आत्मा सधैँ परमात्मामा रमाउने भएको हुँदा यिनको नाम रन्तिदेव भयो। यिनको कृति चारै दिशा फैलिएको थियो। राज्यको सुखभोगलाई त्यागी दिए। सब परिवार भगवानको भक्ति गरे। दानी परोपकारी थिए। भगवानले परीक्षा लिन लाग्नुभयो। 48 दिनसम्म अन्न जल मिलेन। 49औं दिनमा कुनै दयावान दाताबाट पायस हलुवा पुरी प्राप्त। परिवार सहित भोजन गर्न लाग्दा एक ब्राह्मण अतिथि आए। राजा रन्तिदेवले आफ्नो भाग अर्पण गरे। त्यसपछि कुकुर सहित एक चाण्डाल आयो। उसलाई पुत्रको भाग अर्पण गरे। अब पानी मात्र बाँकी रह्यो। त्यो पानी पिउन खोज्दा एउटा पुल्कस आयो। उसले पानी माग्यो। राजाले बाँकी जल सबै अर्पण गरे। रन्तिदेव परीक्षामा पास भए। ब्रह्मा, विष्णु, शिव, धर्म, इन्द्र प्रकट भए। वरदान माग्नुहोस् भने। रन्तिदेवले ब्रह्माण्डभरिका प्राणीले भोग्ने दुःख मलाई दिनुहोस् न भन्नुभयो। ब्रह्माण्डभरिका सबै प्राणीहरू सुखी हुन् भनी वर मागे। भगवानले रन्तिदेवलाई भागवत धाम दिनुभयो। वितथका वंशमा हस्ती भए, हस्तिनापुर बनाए। हस्तीका वंशमा मुदगल भए, दिवोदास भए र अहल्या भइन्। अहल्या गौतम ऋषिलाई दिए। यिनै गौतम वंशमा शरद्वान भए। शरद्वानबाट कृपी र कृपाचार्य भए। कृपी र द्रोणाचार्यबाट अश्वत्थामा भए। हस्ती वंशमा पृषद, पृषद्रका द्रुपद, द्रुपदका धृष्टद्युम्न र द्रौपदी धृष्टद्युम्नका धृष्टकेतु यी पाञ्चाल वंशी भए। हस्ती वंशमा कुरु भए। कुरु वंशमा बृहद्रथ, बृहद्रथका जरासन्ध, जरासन्धका सहदेव भए। यिनै कुरु वंशमा प्रदीप भए। प्रदीपका देवापी र शन्तनु, शन्तनुले वृद्धलाई छोइदिँदा जवान हुन्थे। देवापी कलाप ग्राममा छन्। कलिको अन्त्यमा चन्द्रवंशी थापना गर्दछन्। शन्तनुका गङ्गाबाट देवव्रत, भीष्म, अर्की पत्नी सत्यवतीबाट चित्राङ्गद र विचित्रवीर्य भए। सत्यवती कुमारी अवस्थामा हुँदा पराशर सत्यवतीबाट नारायणले व्यास अवतार लिनुभयो। विचित्र वीर्य क्षयरोगबाट मृत्यु भए। चित्राङ्गदलाई गन्धर्वले मारिदिए। पछि सत्यवतीको आज्ञाले व्यास अम्बिकाबाट धृतराष्ट्र, अम्बालिकाबाट पाण्डु दासी पुत्र विदुर भए। धृतराष्ट्र दासीबाट विदुर भए। धृतराष्ट्र गान्धारीबाट दुर्योधनादि 100 छोरा भए। वैश्यबाट युत्सु दुशाला पुत्री भइन्। जयद्रथलाई दिए। पाण्डुलाई पत्नी सम्पर्क गर्न नहुने ऋषि श्राप परेको थियो। उनका कुन्ती र माद्री दुई पत्नी थिए। धर्म, वायु, इन्द्र अंशले कुन्तीबाट युधिष्ठिर, भीम, अर्जुन, अश्विनी अंशले माद्रीबाट नकुल सहदेव भए। पाँच पाण्डव द्रौपदीबाट पाँच पुत्र भए। अर्जुनकी सुभद्राबाट अभिमन्यु, अभिमन्युकी उत्तराबाट परीक्षित, परीक्षितका इरावतीबाट जन्मेजय हुँदै गए र यसै गरी वंश बढ्दै गयो। पुरु वंशमा रोमपाद भए। उनी दशरथका मित्र थिए। रोमपादका वंशमा अधिरथ भए। यिनी धृतराष्ट्रका सारथी थिए। अधिरथले गङ्गा स्नान गर्दा बाकस फेला पारे। त्यहाँ कुन्तीले कुमारी अवस्थामा सूर्यबाट गर्भधारण गरी जन्मेका कर्ण थिए। अधिरथले राधेय भन्ने नाम राखी पत्नीलाई पुत्र रूपमा पालन गर्न दिए। यदुका वंशमा वृष्णि र वृष्णि वंशमा ज्यामक, ज्यामकबाट विदर्भ भए। विदर्भ वंशमा चेदी भए। चेदीका शिशुपाल। यिनै विदर्भ वंशमा सत्राजित भए। विदर्भ वंशमा अनमित्रबाट वृष्णि, वृष्णिका सोफल्क, सोफल्ककी गान्धिनीबाट अक्रूरादि 13वटा छोरा भए। वृष्णिकै वंशमा आहुक, आहुकका देवक, उग्रसेन, देवकका देववान आदि 4वटा छोरा, देवकी आदि 7 पुत्री थिए। वसुदेवले विवाह गरे। उग्रसेनका कंस सुनामा आदि 9 पुत्र, कंसावती आदि 5 पुत्री थिए। वसुदेवका भाइहरूले विवाह गरेका थिए। सुरसेनका मारिसा पत्नीबाट वसुदेव, देवभाग आदि 9वटा छोरा भए। वसुदेवको जन्म हुँदा देवलोकका नगरा दुन्दुबी आफै बजेको थियो र वसुदेवका अर्को नाम आनक दुन्दुबी थियो। देवभागबाट उद्धवादि अरू धेरै पुत्रहरू जन्मे। वसुदेव र देवकीबाट श्रीकृष्ण बलराम सहित 8 पुत्र र सुभद्रा नामकी एक पुत्री भइन्। यसरी नवम स्कन्ध समाप्त भएको छ। अब दशम स्कन्धमा 90 अध्याय वर्णित छ। कृष्ण स्वरूप पूर्ण ब्रह्मका लीला, सत लीला, चित लीला, आनन्द लीलाले वर्णन भएको भागवतको अष्टम लक्षण निरोध लीलाको वर्णन छ। ब्रज, मथुरा र द्वारका 3 प्रकारका लीलाहरू छन्। निरोध लक्षण भनेको जाग्रत अवस्थामा तुर्यगा स्थितिको साक्षात्कार हुनु हो। शुद्ध बुद्ध मुक्तको परिपूर्ण स्थिति हो। मुक्ति हुन मनको हो, आत्माको होइन। आत्मा स्वत नित्य मुक्त छ। पूर्व जन्मको शरीर मरेर गए पनि मन मर्दैन। पूर्व जन्मको मन लिएर जीव आउँछ। जीवलाई ईश्वर रूप मानौ अथवा ईश्वर अंश मानौ। सुख दुःखको अनुभव अविद्या जनित माया आरोपित भएको हुँदा मनलाई हुन्छ, आत्मालाई हुँदैन। तैपनि अविद्याको कारणले आत्मालाई सुख दुःखको आभास भएको भ्रम जनित दोषको आरोप हुन्छ। मुक्ति त्यसले पाउँछ जसको अन्तःकरणका वृत्तिहरूको प्रलय भइसकेको छ। मन लगायत सबै इन्द्रियको अज्ञान जनित वृत्तिहरू मरिसकेका छन्। मुक्तस्य चित्तवृत्ति निरोध, त्यस्ता व्यक्तिहरू देहमा रहेर पनि आफूलाई साक्षी, द्रष्टा वा आत्माको पूर्णतामा राख्छन्। शुद्ध बुद्ध मुक्त अवस्थामा रहन्छन्। जीवका चार भेद हुन्छन्: पामर, विषयी, मुमुक्षु र मुक्त। अपराध अन्याय गरेर धन कमाउने, अनीतिपूर्वक त्यो धनको उपभोग गर्ने जीव पामर हो। न्यायपूर्वक परिश्रम गरी धन कमाउने, इन्द्रिय शरीरादि सुखमा उपयोग गर्ने जीव विषयी हो। सांसारिक बन्धनबाट फुत्कन खोज्ने जीव मुमुक्षु र देहपुत्र कलत्रादि धन सम्पत्ति स्वरूप मायाबाट फुत्किएर टाढा रहने ब्रह्म तदाकार वृत्तिले पूर्ण भएको जीव मुक्त हो। चित्त चतुष्टय सबै इन्द्रियहरूको वृत्तिहरू ब्रह्ममा लय गर्नु, श्रीकृष्णलाई हृदयमा राख्नु, श्रीकृष्णलाई चरण भक्तिमय सेवक हुनु र अनि मात्र मनको निरोध हुन्छ। निरोध हुनु नै मनको निरोध हुनु नै मुक्ति हो। यसरी दशौं स्कन्धमा वर्णन गर्नुभएको छ। भगवानको महिमा यस प्रकारको छ, लीला छ, चरित्र छ भनेर यो वैदिक तत्त्वज्ञान शुकदेवले राजा परीक्षितलाई बताउनु भएको हो। र यसै गरी फेरि दशम स्कन्धमा नै अन्त्यमा गएर बताउनुहुन्छ ब्रह्मनिष्ठा स्वरूप द्वारकामा श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मका स्वजन मोहिनी मायाका शक्ति स्वरूपा पत्नीहरूबाट मायाका वृत्ति स्वरूप 56 कोटी सन्तानहरू भए। यो सृष्टि श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मको होइन। पूर्ण ब्रह्मकी योगमाया स्वरूपा स्वजन मोहिनी मायाका वृत्ति स्वरूप हुन्। यस्ता प्रकारबाट दशम स्कन्धको 90 अध्यायमा को संक्षिप्त ब्रह्म वेदान्त ज्ञान प्रस्तुत भएको हो। अब एकादश स्कन्धमा मुक्ति लक्षण लीलाहरू हुन्। साधकको मन भगवानसँग मिलेपछि मुक्ति प्राप्त हुन्छ। दशम स्कन्ध निरोध लीलाले मन निरोध भएपछि एकादश स्कन्धमा मुक्ति हुन्छ। विवेक तत्त्व वैराग्यले सबै इन्द्रिय सहित मन भागवत रसानुभूतिमा तन्मय भएपछि मन आत्मासँग गएर लय हुन्छ। मनको मुक्ति नै मोक्ष प्राप्ति हो। एकादश स्कन्धमा प्रथम अध्यायदेखि 5 अध्यायसम्म विद्याको 5 पर्वको वर्णन गरिएको छ। वैराग्य, सत्सङ्ग, विवेक, भक्ति र ब्रह्म तत्त्व ज्ञान यिनै 5 पर्व विद्याका हुन्। अविद्याका पनि 5 पर्व छन्। मोह, अस्मिता, राग, द्वेष, अभिनिवेशन यिनै 5 अविद्याबाट निवृत्ति हुन 5 विद्याको सदुपयोगबाट सफल हुन सकिन्छ। 24 अध्याय प्रकृतिका 24 तत्त्वका बन्धनबाट छुटकारा पाउने ब्रह्मज्ञानको वर्णन र 2 अध्याय ब्रह्म मुक्ति र विषय वर्णन गरी एकादश स्कन्ध 31 अध्यायले पूर्ण हुन्छ। श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मले दानवीय वृत्ति, हिंसा, क्रूर, अन्याय, अपराध, असत्य, अशान्ति, झुट आदि धर्मका मुख्य नायकहरू पृथ्वीका जति थिए ती सबैलाई समाप्त गरी धर्मरूपी पाण्डव, झुट आदि अधर्मका मुख्य नायकहरूलाई समाप्त गरी धर्मरूपी पाण्डव र दयारूपी द्रौपदीलाई निमित्त बनाई धर्म र अधर्मको युद्धमा सबै अधर्मीहरूको नाश गराउनुभयो। अब योग मायाका वृत्ति स्वरूप आफ्ना वंशले पृथ्वीमा अधर्म फैलाउँछन् भन्ने जानेर यिनीहरूलाई नै निमित्त बनाई मायाका वृत्तिहरू निरोध गरी म सगुणबाट निर्गुणीय पूर्ण ब्रह्ममा परिणत हुनेछु भन्ने श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मले यो गर्नुभयो र मायाका वृत्ति स्वरूप आफ्ना वंशरूपी पुत्रहरूको भागवतीय ब्रह्म विवेक खिच्नु भई रजमिश्रित तमोगुणीय विवेक जागृत गराइदिनुभयो र यदुवंशका कुमारहरू देह निवृत्तिको कारण स्वरूप पिण्डारक क्षेत्रमा गए। त्यहाँ यदुवंश रूपी मायाका वृत्तिहरूलाई निवृत्त गर्ने कारण स्वरूप ऋषिहरू पूर्ण ब्रह्म साधन गरिरहेका थिए। त्यही ठाउँमा यदुवंशी नाश गर्ने शिव शक्तिका अंशावतार ब्राह्मी स्वरूपा जाम्बवतीका पुत्र साम्बलाई गर्भवती स्त्रीको श्रृङ्गार गरी ऋषि समूहमा गई पुत्र छ कि पुत्री छन् भन्ने प्रश्न गरे। पूर्ण ब्रह्मको सत्य सङ्कल्पलाई ऋषिहरूले बुझेर यिनका गर्भमा यदुवंशीहरूको मृत्यु रूपी मुसल छ भनिदिए। एकै क्षणमा साम्बबाट मायान्तक नामको मुसल प्रकट भयो। राजा उग्रसेनको आदेशले समुद्रमा गई मुसल घोटी समुद्र जलमा मिलाइदिए। समाएर घोट्न नमिल्ने सानो टुक्रा मुसललाई समुद्रको माझमा फालिदिए। मुसल घोटेको पानीबाट लेउ जमी एरका नामको झाडी भयो। मुसलको टुक्रालाई माछाले निल्यो। जरा नामको ब्यालाले माछा पक्डियो। माछाबाट मुसल टुक्रा प्राप्त गरी बाण बनायो। त्यही बाणलाई निमित्त बनाई पूर्ण ब्रह्म सगुणबाट निर्गुणमा परिणत हुनुहुन्छ। ब्रह्मनिष्ठा स्वरूप द्वारकामा भागवतीय भक्ति ज्ञान वैराग्य आचार्य स्वरूप नारद विशुद्ध चेतन स्वरूप वसुदेव गृहमा जानुभयो। विशुद्ध चेतन स्वरूप वसुदेव र निष्कामना बुद्धि स्वरूपा देवकीले अर्चना वन्दना गरी भागवत धर्म श्रवण गराउनुहोस् भनी नारदलाई अनुरोध गरे। भागवतीय भक्ति ज्ञान वैराग्यका आचार्य स्वरूप नारदले भागवतीय ब्रह्म स्वरूप ऋषभ देव स्वामीका भागवतीय नवधा भक्ति स्वरूप पुत्रहरू कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन यिनीहरूलाई नवयोगीश्वर पनि भनिएको छ। यिनै ऋषभपुत्र नवयोगीश्वरहरूले ज्ञान स्वरूप निमि राजालाई भन्नुभएको भागवतीय नवधा भक्ति सहित ज्ञान वैराग्यको पूर्ण स्वरूप भागवत धर्म हो भनी यही प्रसङ्ग ल्याएर विशुद्ध चेतन र निष्कामना स्वरूप वसुदेव देवकीलाई नारदले भन्नुभयो। ज्ञानरूपी निमि र नवधा भक्ति स्वरूप नवयोगीश्वरको यहाँ संवाद भएको। ज्ञानरूपी निमिलाई अब नवयोगीश्वरले भागवत धर्म बताउँछन्। कवि पूर्ण ब्रह्मको बोध भएको स्वरूप हो। उनले पूर्ण ब्रह्मको भागवत धर्ममय स्वरूप महत्व ज्ञानरूपी निमिलाई बताए। हरि पापलाई हरण गर्ने ब्रह्म साक्षात्कार स्वरूप उनले ब्रह्म साक्षात्कार हुने उपाय ज्ञानरूपी निमिलाई वर्णन गरे। अन्तरिक्ष खम ब्रह्म साक्षात्कार स्वरूप उनले खम भनेको आकाश जस्तै ब्रह्म व्यापकता बयान निमिलाई सुनाए। प्रबुद्ध माया रूपी निद्राबाट जागृत भएको स्वरूप यिनीले शब्द ब्रह्म र पूर्ण ब्रह्मको साक्षात्कार सद्गुरुबाट प्राप्त हुन्छ भन्ने गुरुको महिमा र सद्गुरुबाट प्राप्त भागवत ज्ञानले शब्द ब्रह्म र पूर्ण ब्रह्मको प्राप्त हुन्छ, त्यसपछि मायाको निवृत्ति हुन्छ भनी निमिलाई वर्णन गरे। पिप्पलायन मायाका प्रपञ्चले नबाँधिएको स्वरूप यिनले जाग्रत स्वप्न सुसुप्ति अवस्थामा रहेर पनि जो सदा तुर्यातीतमा थिर हुन्छ त्यसलाई मायाको प्रपञ्चले छुँदैन भनी निमिलाई बयान गरे। आविहोत्रले नैष्कर्म सिद्धि स्वरूप यिनले निष्कामना फल इच्छा र हित कर्मबाट जीवत्व निवृत्ति भई ब्रह्मत्व प्राप्त हुन्छ भन्ने विषय निमिलाई वर्णन गरे।
द्रुमिलले विराट ब्रह्म साक्षात्कार गरेको स्वरूप पूर्ण ब्रह्मका सगुणीय अवतारका लीलाहरूको वर्णन गरे। चमस प्रकृतिका उपाधिबाट निवृत्ति भएको स्वरूप यिनले आकाश जसरी घट मठादिमा व्यापक छ, त्यसै गरी आत्मा सबै प्राणीमा व्यापक छ भनी हिंसाबाट रहित भई अनन्त विश्वका सबै प्राणीहरूमा आफ्नो स्वरूप आत्मा छ भन्ने दृढ विश्वास गरी सबै प्राणीमा प्रेममय सद्भाव राख्नु भनी निमीलाई भने। करभाजनले इन्द्रियहरूको वृत्तिहरूमा सच्चित आनन्दमय रसले तृप्ति भएको करपात्री स्वामी स्वरूप यिनले सत्य, त्रेता, द्वापर, कली यी चार युगमा पूर्ण ब्रह्म चार प्रकारको वर्णमा रहनुहुन्छ। सत्यमा शुक्ल वर्ण तपस्या स्वरूप, त्रेतामा रक्तवर्ण यज्ञ स्वरूप, द्वापरमा श्याम वर्ण पूजन स्वरूप, कलीमा कृष्ण वर्ण भजन कीर्तनमय भागवत स्वरूपले रहनुहुन्छ। विशेष गरेर कलियुगमा भजन कीर्तन सहितको श्रीमद्भागवत श्रवण नै साक्षात् पूर्ण ब्रह्म साधन, यो नै मुक्तिको द्वार हो भनी करपात्री स्वामी स्वरूप करभाजनले निमीलाई बताउनु। भक्ति ज्ञान वैराग्य आचार्य स्वरूप नारदले विशुद्ध चेतन स्वरूप वसुदेव र निष्कामना बुद्धि स्वरूपा देवकीलाई बताई नारद त्यहाँबाट बिदा हुनुभयो। ब्रह्मनिष्ठा स्वरूप द्वारकामा बुद्ध्याधिष्ठाता स्वरूप ब्रह्मा, ज्ञान अधिष्ठाता स्वरूप शिव, इन्द्रियाधिष्ठाता स्वरूप इन्द्रादि देवताहरू, सामगायन अधिष्ठाता स्वरूप गन्धर्व, देवलोकवासी देवता, नागलोकवासी नागहरू, सबै लोकालोकवासी जम्मा भई श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मलाई सगुणीय स्वरूपबाट निर्गुणीय पद भागवतमा प्रवेश गराउनका लागि स्तुति वन्दना गरे। श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मले 11 वर्ष ब्रह्मरज स्वरूप भक्तिमय भूमि ब्रज गोकुलमा, 14 वर्ष मनरूपी मथुरामा, 100 वर्ष ब्रह्मनिष्ठा स्वरूप द्वारकामा, ब्रह्मचर्य गृहस्थ वानप्रस्थ परमहंसमा सन्यासी आश्रममा का साथै प्रेम भक्ति ज्ञान वैराग्य सत्कर्म सदाचार पुष्टि भक्ति सहितका लीलाहरू गर्नुभयो। पृथ्वीका सबै पापमय भार हरण गरी धर्मको थापना गर्नुभयो। आफ्नो सगुणीय ब्रह्मस्वरूपलाई निर्गुणीय पूर्ण ब्रह्ममा परिणत गरी श्रीमद् भागवतमा थापित हुनेछु, म श्रीमद् भागवतमा बस्नेछु, अब मेरो पूर्ण ब्रह्मस्वरूप श्रीमद् भागवत हुनेछ भनी ब्रह्मादि सबै देवतालाई श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मले भन्नुभयो। पूर्ण ब्रह्मबाट विदा भई ब्रह्मादि सबै देवताहरू आफ्नो आफ्नो लोकमा गए। श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्म निर्गुणीय स्वरूपमा परिणत हुने सुनेर ब्रह्म ज्ञानयुक्त नै वैराग्य स्वरूप उद्धव अत्यन्त पीडित भएर रुँदै श्रीकृष्णका चरणमा वन्दना टक्र्याउँदै म हजुरबाट टाढा रहन सक्दिनँ, मलाई पनि साथमा लैजानुहोस् भनी अनुरोध गरे। श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मले वैराग्ययुक्त ब्रह्मज्ञान स्वरूप उद्धवलाई भन्नुभयो, हे उद्धवजी, तपाईँ पीडित नहुनुहोस्, म निर्गुणीय स्वरूपले श्रीमद्भागवत ज्ञान भएर भागवतमा रहनेछु, सबै भक्तहरूको आत्मकल्याण गर्नेछु, त्यही श्रीमद् भागवतीय पूर्ण ब्रह्म ज्ञान तपाईँलाई सुनाउँछु। श्रीमद् भागवत परमहंसीय पूर्ण ब्रह्म स्वरूप ज्ञान धारणा गर्नुहोस्, म तपाईँको हृदयमा भागवत स्वरूपले रहनेछु। उद्धवलाई पूर्ण ब्रह्मले भन्नुभयो। पूर्ण वैराग्य ब्रह्मज्ञान स्वरूप उद्धवलाई ब्रह्मानन्द परमानन्द सच्चित आनन्द त्रय आनन्द दिन सक्ने स्वरूप दत्तात्रेय भगवान जिज्ञासु सत्वगुणी जीव यदुको प्रसङ्ग ल्याएर श्रीकृष्ण स्वरूप पूर्ण ब्रह्मले भन्नुभयो, हे प्रिय उद्धवजी, त्रय आनन्द स्वरूप दत्तात्रेय जिज्ञासु सत्वगुणी जीव यदु राजाको विषय सुन्नुहोस्। सदाकाल आनन्दमा मग्न अखण्डित शान्तिमय ब्रह्मज्ञान कसरी प्राप्त भयो भनी जिज्ञासु सत्वगुणी जीव यदु राजाले दत्तात्रेयलाई प्रश्न गर्नुभयो र दत्तात्रेय यदुलाई भन्नुहुन्छ, हे यदुराज, प्रकृति सांसारिक जडवस्तुबाट आनन्द आउँदैछ। जडवस्तुहरूबाट मनलाई हटाएर सबैको द्रष्टा साक्षी आत्मामा दृष्टिलाई थिर गराएर जो द्रष्टा साक्षी आत्मामा थिर हुन्छ त्यसले अनन्त ब्रह्म सुख आनन्द र शान्ति पाउँछ। मैले गुरुहरूको बेहोरा पो योगी प्रक्रियाबाट यो आनन्दमय शान्त स्वरूप पाएँ। दीक्षा गुरु एक हुन्छन्, शिक्षा गुरु अनेक हुन्छन्। मैले पनि शान्ति र आनन्दको शिक्षा 24 गुरुबाट प्राप्त गरेँ।
पृथ्वी आकाशमापोग्नि चन्द्रमा रवि कपोतो अजगर सिन्धु पतङ्गो मधुकृत गजः मधुहा हरिणो मीन पिङ्गला कोररोर्भक कुमारे सरकृत सर्प उणनाभि सुपेशकृत। पृथ्वीबाट क्षमाशील हुने विषयको ज्ञान भयो। वायुबाट निसङ्ग र सन्तोष हुने ज्ञान प्राप्त भयो। आकाशबाट आत्माको व्यापकता ज्ञान लाभ गरे। जलबाट शीतलता र मधुरता ज्ञान उपलब्ध भयो। अग्निबाट ब्रह्म विवेकले पूर्ण स्वरूप अग्नि जस्तै पवित्र हुन्छ भन्ने ज्ञान भयो। चन्द्रमाबाट वृद्धि र ह्रास देहको हुन्छ, आत्माको हुँदैन भन्ने ज्ञान प्राप्त भयो। सूर्यबाट मायाका उपाधिले जलपात्रमा हजारौं सूर्य देखिए जस्तै आत्मामा प्रकृतिका माया उपाधिले ढाकिदिएको हुँदा आत्मा विभिन्न देहमा देखिन्छ भन्ने ज्ञान भयो। परेवाबाट गृहासक्त भई पारिवारिक मोहमा नफस्नु भन्ने प्रमाण पाए। अजिङ्गरबाट प्रारब्धमा जो मिल्छ त्यसमा सन्तोष रहनु भन्ने ज्ञान भयो। समुद्रबाट घट्ने बढ्ने नभई सुख र दुःखमा एक समान रहनु भन्ने ज्ञान भयो। पुतलीबाट सौन्दर्य मोहमा नफस्नु भन्ने शिक्षा प्राप्त भयो। भ्रमरबाट विषयरूपी गन्धको मोहमा नफस्नु भन्ने ज्ञान भयो। माहुरीबाट धनको सङ्ग्रह नगर्नु, धनको मोहमा लिप्त नहुनु भन्ने ज्ञान भयो। हात्तीबाट कामान्ध नहुनु भन्ने ज्ञान प्राप्त भयो। मृगबाट श्रवणेन्द्रिय वशमा राख्ने शिक्षा प्राप्त भयो। माछाबाट रसनेन्द्रिय जिब्रोको वशमा नहुनु भन्ने ज्ञान पाए। पिङ्गलाबाट आशाबाट रहित हुनेले सुख पाउँछ भन्ने ज्ञान भयो। बाजबाट प्राप्त भएको वस्तुलाई जोगाएर नराख्ने ज्ञान प्राप्त भयो। बालकबाट मान अपमानको मतलब नगरी निष्पक्ष निर्दोष र रहने ज्ञान भयो। कुमारीबाट एकान्तमा एक्लो भएर चिन्तन मनन गर्ने ज्ञान प्राप्त भयो। बाणकर्मीबाट तन्मयताको ज्ञान सिद्ध भयो। सर्पबाट निसङ्ग विचरण गृह निर्माण आसक्तिको त्याग विषयको ज्ञान भयो। माकुरोबाट स्वतन्त्रता, आफैले जाल बुन्ने, आफूले आफै फस्ने त्यस्तो आत्मा छ भन्ने ज्ञान भयो। कमलकोटीबाट एकाग्र भई ध्यान गरेमा भगवत सारूप्य प्राप्ति हुन्छ भन्ने ज्ञान भयो। आफ्नो देहलाई गुरु मानेको छ, देहबाट वैराग्य प्राप्त भयो। यो देह 6 प्रकारको विकार परिणत हुन्छ। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यते, यी 24 गुरु शिक्षाको क्रियाबाट प्रकृतिका 24 तत्त्वका अविद्याको निवृत्ति हुन्छ। 25औं रूपमा आफ्नो देहबाट पाएको वैराग्यमा थिर भएपछि आत्मतत्त्वको बोध भई ब्रह्म सारूप्य मुक्ति प्राप्त हुन्छ भनी यदुलाई दत्तात्रेयले भन्नुभएको ब्रह्मज्ञान विषय उद्धवलाई भगवान श्री कृष्णले भन्नुभयो। यसरी यो एकादश स्कन्धमा भगवानले उद्धवलाई दिनुभएको ज्ञान, जुन जुन ज्ञान श्रवण गर्नु हो त्यसलाई हृदयमा धारणा गर्नु नै धर्म हो। धारणा र पालना साथै गर्नुपर्छ र भगवानमा चित्त वृत्ति लगाएर अन्तिम प्राणान्तको अवस्थामा पनि भगवानमा चित्त लगाएर देहबाट प्राण त्याग्न सक्यो भने त्यो भगवान परमात्माको धाममा गएर अद्वैत फर्केर आउन नपर्ने धाममा भगवानसँग मिलेर बस्न पाउँछ भन्ने यो भागवतको ब्रह्मज्ञान। सज्जन भक्त, यहाँहरूले संक्षिप्तमा ब्रह्मज्ञानको विषय, वेदान्त ज्ञानको विषय श्रवण गरिरहनुहोस् र जसले यो श्रवण गरिरहन्छ भने भागवतको मुख्य तत्त्वज्ञान यही हो। यही श्रवण गर्नाले र यसलाई धारणा र पालना गर्नाले नै भागवत धर्म पूर्ण हुन्छ। भागवत तत्त्वज्ञानले नै यो संसारबाट पार भएर फेरि आउन नपर्ने धाममा गएर बस्न पाइन्छ भन्दै म पण्डित देवनारायण अर्यालले यो जय होस् टिभी च्यानल मार्फत मैले प्रस्तुत गरेको छु र भागवत तत्त्वज्ञानको मुख्य यही नै हो भन्दै म अहिलेलाई तपाईहरू सम्पूर्ण भक्तजन, देश विदेशमा रहनुभएका, विश्वमा रहनुभएका भक्तजनहरूबाट बिदा हुन्छु। हरिओम तत्सत।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।